हे म कि बोलीमा खुदो नत्र किन यति मन छुँदो, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर
अह, बहिनीलाई तपाईँले के भनेर बोलाउनुहुन्छ अरे?
पुतली भन्छु।
हो त। लाग्ने खानेकुरा के छ सचिनलाई अहिले?
काजु
काजु हो। ए बरा, अन्त ढाका टोपी लाउनु भएको रहेछ, कसले लगाइदिनु भयो ढाका टोपी?
घर भाडा
हो, एकचोटि खोलेर फेरि लाउनुहोस् त, कसरी लाउनु हुँदो रहेछ हेरौँ।
ओखो ओखो मान्छे ल
ओहो, अलिअलि गन्न आउँछ पैसा
के कति छ?
छ।
छ? कति जति भयो? ए अझै गोजाइ छ। ए बरा, खोइ कति भएछ र हेरौँ त। खोइ यस्तो राम्रो लुगा लाएर ढाका टोपी लाएर, आमै कति रुपियाँ हो त्यो?
20।
20 हो। को कोले दिए यो? आज बिहानको।
ए सुर्खेतमा ताल राम्रो बुलबुले, मेरो बानी यस्तै छ चुलबुले, रातो डोरी सिरैमा तिमी र म जम्मा कै टाढा भो नबसौँ पिरैमा।
तपाईँ यत्रो समयसम्म कान्छी मम्मी र बाबासँग बसिराख्नु भएको थियो, अब चाहिँ आफ्नै मम्मी भट्टामा जाने हो?
हो, अब त
हो, अब त हो। पुतली पनि अब मम्मी भट्टामै जाने होइन तपाईँहरू दुईजना? जान मन लागेको छ मम्मी भट्टामा? छ? कति भयो कुराकानी नभए मम्मीसँग?
खै
थुप्रो भइसक्यो। यत्रो पैसा चाहिँ सबै कलौटेले झम्पार्यो, लास्टमा पैसा आउने बाटो सबै बन्द भइसकेपछि चाहिँ आमा भाटामा लगेर छोराछोरी बुझाइदियो भनेर तपाईँलाई कमेन्टभरि गाली आउँछन्, के भन्नुहुन्छ?
यस्तो नलायक यो बाउले कलौटेले छोरालाई कमाइ खाने भाँडो कमाउनुसम्म राखेर आफूले अहिले कमाइ बन्द भइसके पछाडि आमासित ल्याएर छोडिदियो भनेर चाहिँ त्यसरी मलाई नलायक भन्न पाउने अधिकार कुनै पत्रकारसँग छैन। अनि सचिनको जे पा त्यही भिडियो लेखिदिने, टाइटलहरू लेखिदिने, हालिदिने, अनि मलाई दुनियाँ गाली खुवाउने गराउने, अनि त्यही गालीले भोलि बिहान मै मरेँ भने, भोलि बिहान मैले सहन नसकेर मरेँ भने जिम्मेवार को हुन्छ मेरा छोरछोरीको?
कति चौकिया गएर ल्याएर आइयो, चौकिया मनी कति फेर गइसक्यो ल्याउन। जसरी भए पनि आमा सिम लगेर राखिदिनु, आमा सिम राखेपछि अर्कै हुन्छन् छोरछोरी भनेर पुलिसले पनि भन्नुभयो।
तपाईँले त धेरै दुःख दिनुभयो, जति बेला पनि माग्न जाने, पुलिस चौकी जाने, सचिन त बाटो बाटोमा माग्दै हिँड्छन् भनेर धेरैले भन्नुभयो। त्यो भिडियोहरू पनि हामीले देख्यौँ, कतिपटक हामी पनि चौकी गयौँ। तपाईँ बाटो बाटोमा माग्दै हिँड्नुभयो, खासमा तपाईँलाई बुवाले र आमाले पठाउनु भएको हो कि आफ्नै इच्छाले जानुभएको हो कि के हो बाटोमा माग्न चाहिँ?
आफ्नैले घुमिरहेको थिएँ, भिडियो खिचेर हाल्दैछन्।
आफ्नैले हो।
बाबाको नाम तेजेन्द्र परियार हो, पलौटे होइन, त्यही हो।
त्यही हो। बाबाले माग्न पठाउनु भएको होइन?
होइन,
होइन है,
यसको दुई जिउरो छ क्या, भर्खरै ती हामीले सिकाएको नि होइन। तपाईँहरू भन्नु न, अहिले भर्खरै जान्छु भनेको छ, अहिले भर्खरै जान्न भनेको छ, यसको कुरा केही विश्वास गर्ने?
यही बस्ती।
यही बस्ने। मम्मी भाटामा तपाईँको आफ्नै मम्मी भाटामा नजाने त्यसो भए?
अब बाहिर दर्शकका मुखान जाने आमा सिम जान्छु भन्ने, भित्र जान्न भन्दाखेरि त हामीलाई जान दिएनन् भन्छन्, भन्दैनन् हामीलाई।
हो हो हो।
यिनीहरूले जानै नदिएर भन्छन् नि हामीलाई। आमाले पनि त्यही ल्याउनै दिन्नन् भन्ने, छोराले पनि जान्न भन्ने, बाहिर गएर जान्छु भन्ने।
यसमा तपाईँहरूले चाहिँ निर्णय गर्नुभयो सचिन र उनकी बहिनी पुतलीलाई चाहिँ उनकै आमा भट्टामा पठाउने भनेर भन्नुभयो। खासमा यस्तो निर्णय चाहिँ एक्कासी किन गर्नुभयो तपाईँहरूले?
भनेको मान्दैनन्। आमा सिम जाने कुरो गरे केटकेटले पनि पहिला नैदेखि नि अब राख्नलाई हामीले यत्रो वर्ष राखेकै हो, मैले गरेकै हो, नगरेको होइन।
हजुर।
अब उतै जान्छौँ भनिसकेपछि छोरछोरीले जहाँ मन लाग्छ बस्न उहीँ दिन पऱ्यो छोरछोरीलाई होइन।
ओहो।
छोराले पनि त्यही भन्दै बाहिर बाहिर हिँड्दा त्यही भन्दै हिँड्ने, छोरीले पनि मम्मीसित घर बस्छौँ भन्ने भनिसकेपछि अब अस्ति फोन गरेर र तिहार पछाडि ल्याउन आउँछु भन्ने कुराकानी छ। अब त्यही नै एउटा उ गरेर र बुझाइदिनु होला भनेर।
फेरि कतिले त के पनि भन्नुहुन्छ भने सुरुमै के अब हिजोको दिनमा पैसा हुने जेल चाहिँ सचिन र पुतलीलाई तपाईँहरूले राख्नुभयो, अब अहिले पैसा सकिँदै गइसकेपछि चाहिँ तेजेन्द्र परियारले उसैको मम्मी भट्टामा पठाइदियो भनेर पनि अर्को आरोप फेरि तपाईँहरूलाई आउन सक्छ। यो चाहिँ खास किन हो? यति पछि किन तपाईँहरूले सही निर्णय लिन खोज्दै हुनुहुन्छ फेरि?
हामीले के गर्ने, पैसा हुँदाखेरि पैसा खाएर राख्छन् भन्छन्, पैसा नहुँदाखेरि अब पैसै छैन, अब यस्तो गरेर मतिर लगाइदिन्छन् भने आमाले त्यताबाट आउँछ गाली हामीलाई होइन। हामीलाई जसो गरे पनि हामीलाई सुख छँदै छैन। म त अब राम्रोसित भनेकै छु होइन, आमा जस्तो ठुलो केही हुन्न होइन, मैले गर्नलाई गरेछु नगरेको होइन। आमा जस्तो ठुलो केही हुने रहन्छ भने मेरो पनि आमा छैनन् होइन, बाउ छैनन्, आमा जस्तो ठुलो बाउ जस्तो ठुलो केही हुन्न। अब भोलि भोलि आना केही होला, मलाई आमासिम जान दिन्छन् छोराले भन्ला, छोरीले आमासिम राख्न दिन्छन् भन्ला, ठुला हुँदै गइसक्यो, अब बुझ्दै गइसक्यो छोरछोरीले होइन। त्यसो गर्दाखेरि अब हेर्ने कुरालाई नहेर्दिनँ भन्ने कुरो छैन होइन, बाउले हेर्नै पर्छ जसरी पनि। अब के कति हुन्छ कसो हुन्छ, पढाइ खर्च, खाना के खान्छन् छोरछोरीले, के लाउँछन्, बाउले हेर्नै पर्छ। आमासित राखिदिनु सल्लाह गरेको, बुढाबुढीले त्यही सल्लाह गरेछौँ। अब हेर्नलाई कस्तो हेर्नु त दर्शकले होइन, हामीले अब त्यही निर्णय गरेको। धेरैले भनिसक्नु भयो, धेरैले कति चौकिया गएर ल्याएर आइयो, चौकिया मनी कति फेर गइसक्यो ल्याउन, जसरी भए पनि आमा सिम लगेर राखिदिनु, आमा सिम राखेपछि अर्कै हुन्छन् छोरछोरी भनेर पुलिसले पनि भन्नुभयो, जहाँको पुलिसले यहाँ गुम्बा बस पाराक जहाँ खालि भन्नुभयो। त्यसो गर्दाखेरि
अब त्यही अन्तिम निर्णय तपाईँहरूको त्यही नै भयो होइन?
त्यही चाहिँ भयो।
हजुर।
त्यही भयो।
अस्ति फोन गरेको तिहारभरि आउँछु भन्नुभयो, आउनु ल्याउन होइन, छोरछोरी हुनु होइनन् भन्ने कुरो भएन होइन। पैसा हुँदाखेरि अब के भन्नु होइन, पैसा हुँदाखेरि अब बाउले पनि उता ल मैले राख्दिनँ भन्ने कुरो भएन, आमाले पनि मैले राख्दिनँ भन्ने कुरो भएन होइन। पैसा हुँदा पनि हामीले राख्न पर्छ, पैसा नहुँदाखेरि त हामीले राख्न परेछै परे छैन।
हो हो हो।
त्यसो गर्दाखेरि अब त्यही जा हो, मैले त अरू भन्नु कुरो त केही छैन। मैले हेर्ने गर्ने कर्तव्य मैले गरेकी छु। मैले बिरामी हुँदाखेरि दुनियाँभर गरेको छु, नहुँदाखेरि दुनियाँभर गरेको छु। अब बिहान अब सबैले अहिले के भनेछन् भने मलाई हेर्ने मान्छेले दर्शकले के भनेछन्, यो आसानमा आमा यसले नहेरेर राम्रो नगरेर हिँडेको भनेछन् मलाई। त्यसो गर्दाखेरि मलाई जति गर्नु म नराम्रो भएपछि मसित राख्ने कुरो त भएन नि छोरछोरीलाई।
भएन भएन, हो हो हो,
त्यसो गर्दाखेरि आमालाई दिएपछि अब गर्ने कुरो बाउले गर्नै पर्छ, कर्तव्य निभाउनै पर्छ होइन। अब त्यति गर्नै पर्छ, गर्दिनँ भन्ने कुरै हुन्न होइन।
भएन भएन। हुन्छ, म यता सचिनसँग जोडिन चाहन्छु। तपाईँ यत्रो समयसम्म कान्छी मम्मी र बाबासँग बसिराख्नु भएको थियो, अब चाहिँ आफ्नै मम्मी भट्टामा जाने हो?
हो, अब त
हो, अब त हो। यत्रो समयसम्म तपाईँले त धेरै दुःख दिनुभयो, जति बेला पनि माग्न जाने, पुलिस चौकी जाने, सचिन त बाटो बाटोमा माग्दै हिँड्छन् भनेर धेरैले भन्नुभयो। त्यो भिडियोहरू पनि हामीले देख्यौँ, कतिपटक हामी पनि चौकी गयौँ। तपाईँ बाटो बाटोमा माग्दै हिँड्नुभयो, खासमा तपाईँलाई बुवाले र आमाले पठाउनु भएको हो कि आफ्नै इच्छाले जानुभएको हो कि के हो बाटोमा माग्न चाहिँ?
आफ्नैले
आफ्नैले हो। किन जानुहुन्थ्यो?
घुम्न गएको,
घुम्न गएको। अनि घुम्न जाने बेलामा बाटो बाटोमा जो जो भेटिन्छ उनीहरूसँग पैसा माग्ने,
माग्ने होइन, घुम्न गएको बेलामा घुमिरहेको थिएँ, भिडियो खिचेर हाल्दैछन्।
भिडियो खिचेर हाल्दैछन्। तपाईँलाई त पटक पटक चौकी पनि त लग्यो नि त, तपाईँ त बुझ्ने भइसक्नुभयो, अब 14 वर्षको भइसक्नुभयो, अनि बाटोमा सधैँभरि माग्न हिँड्दाखेरि त बुवा आमालाई नै नराम्रो बनायो नि त धेरैले
बनाए।
बनाए धेरैले। जति बेला पनि अब तेजेन्द्र दाईको त नामै कलौटे भनेर भनेछन्, त्यही भएर कलौटेले छोरालाई फेरि माग्न पठाए, जति बेला पनि युज मात्रै गर्यो भनेर बाबालाई धेरैले कराउनु भयो नि त।
बाबाको नाम तेजेन्द्र परियार हो, पलौटे होइन, त्यही हो।
त्यही हो, बाबाले माग्न पठाउनु भएको होइन?
होइन।
होइन है। पुतली पनि अब मम्मी भट्टामै जाने होइन तपाईँहरू दुईजना? जान मन लागेको छ मम्मी भट्टामा? छ? कति भयो कुराकानी नभए मम्मीसँग?
खै
थुप्रो भइसक्यो हो। ओके, के भन्नुहुन्छ मम्मीले चाहिँ तपाईँलाई फोनमा कुराकानी गर्दा आऊ मसँग बस म राख्छु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही हो
के हो त्यही हो भने चाहिँ
भन्नुहुन्छ।
के भन्नुहुन्छ?
आऊ तिमीहरू मसँग बस भन्नुहुन्छ।
अब त्यही भएर अब यता आमा बुवासँग नबसेर मम्मीसँग मात्रै बस्ने पढ्ने हो? हो। अहिलेसम्म चाहिँ स्कुल जानु भएको छ कि छैन यो बिचमा चाहिँ?
छैन,
छैन। किन नि?
त्यसै
त्यसै हो। तपाईँले त धेरै दुःख दिनुभयो भनेर भन्छ नि त आमा बुवालाई।
हो।
हो? के के कुरामा दुःख दिनुभएको छ?
डुल्ने, घुम्ने, माग्ने, त्यहीमा।
त्यहीमा ओछ्यानमै दिसा पिसाब पनि गर्नुहुन्छ अरे तपाईँको कान्छी मम्मीले यति धेरै माया गर्नुहुन्छ, साँच्चै कतिपय चिजहरू देखिँदैन, कतिपय चिजहरू भन्न मिल्दैन, तर तपाईँले त ओछ्यानमै दिसा पिसाब गर्नु हुँदो रहेछ।
ओछिनमा
त्यो दृश्य पनि हामीले तपाईँकै यहीँ घरमा आएपछि देख्यौँ है,
हो, त्यही भएर।
त्यही भएर हो। अनि ओछ्यानमै दिसा पिसाब गरिदिने तपाईँले किन नि त्यस्तो भन्नु पर्दैन त? यस्तो अप्ठ्यारो भयो टोयलेट जाने भनेर मम्मीलाई किन भन्नुहुन्न, बाबालाई किन भन्नुहुन्न तपाईँले? किन हो नभन्ने? हुन्छ, कुरो लुकायो, अहिले पछि फेरि हामी आउँला।
कुरो लुकायो, कुरो लुकाएछ।
अब यता तेजेन्द्र दाई हुनुहुन्छ। साँच्चै यो पटक चाहिँ तपाईँले सायद सही डिसिजन लिनुभयो जस्तो लाग्छ। आमा भने आमा नै हो, आमा भाटामा पठाउन लाग्नु भएको छ, तर यत्रो पैसा चाहिँ सबै कलौटेले झ्वाम पार्यो, लास्टमा पैसा आउने बाटो सबै बन्द भइसकेपछि चाहिँ आमा भाटामा लगेर छोराछोरी बुझाइदियो भनेर तपाईँलाई कमेन्टभरि गाली आउँछन्, के भन्नुहुन्छ?
यस्तो बाउ भइसके पछाडि सबै जति जस्ता कुरा आए पनि छोराछोरीको लागि बाउ भइसके पछाडि एउटा रगतको खोलो बगाउनु पऱ्यो भने तयार भएर अगाडि बढ्नुपर्छ होइन। अब आफ्नो छोराछोरीलाई कहिल्यै पनि नराम्रो होस् भनेर कसैले पनि, कसैको बुवा मम्मीले कसैले पनि भन्दैन। त्यो बाहिर नबुझ्ने नजायजहरूले मलाई अलग कमेन्ट गर्ने अलग कुरा हो। मैले पहिला पनि सचिनलाई यस्तै मसँग निको हुँदाखेरि एकदम ठिक हुँदा पहिला पनि पैसा त्यस्तो सचिनलाई पैसा आउने भनेर पैसा कसैले पनि सचिनलाई व्यक्तिगत हिसाबमा सचिनलाई ठिक यसलाई निको भएको बेलामा कसैले सहयोग गरे होइन नि त। यो बिरामी भएको बेलामा यसलाई सहयोग गरेर सबै जनताले बचाउनु भयो। यो चाहिँ सत्य तथ्य कुरा यसरी बुझ्न जरुरी छ कि सचिनलाई चाहिँ बचाउन चाहिँ सारा दर्शकले बचाउनु भएको हो, सहयोग उठाएर बचाउनु भएको हो। मलाई पाल्नको लागि दर्शकहरूले मलाई पैसा उठाएर दिनुभएको होइन। छोरालाई मैले ठिक हुँदा त मैले पालेकै छु होइन, अहिले पनि सचिन ठिक छ होइन। अनि आमाले अब सबै काम गर्नुपर्छ। आमा भइसके पछाडि मैले कतिपय कुरा यिनी छोरछोरीको लागि मैले बुढी कान्छी बुढीलाई पनि कतिपय कुराहरूमा गाली पनि गर्छु, त्यो नगर्ने कुरै हुँदैन। छोरछोरीलाई अलि साह्रो बोले पनि नबोला, यस्तो बोल्ने होइन, असर हुन्छ के हुन्छ त्यो भन्दाखेरि उल्टै मसितै झगडा हुन्छ, उस्तै परे हुन्छ नि, वाद विवाद भइहाल्छ। एउटा आमा हो होइन, आमा त उनी आमा हो, उसले जन्माएर मात्रै गयो होइन, उसले त जन्म मात्रै दियो, उसले त सबै कर्म दिने काम गरिरहेछ। त्यो गरेकालाई चाहिँ कतिपय कुरा दर्शकले देख्दैन। सौता आमा भनेको सौता नै हुन्छ भन्ने कुराहरू धेरै कमेन्टमा आएको हुनाले पहिला पनि मैले सचिनलाई यस्तै मेरो हातमा पहिला बिरामी सुरुमै सचिन बिरामी नहुँदै पहिल्यै सुरुमा बिरामी नहुँदै दिएको आमालाई निर्णय गरेर मैले नेपाल अपडेटबाट म बोलेको थिएँ। मेरो घरमै लगेर मिलमिलाप गराएर मैले सचिन र सोनियालाई मैले लगेर पाल्छु भनिसके पछाडि ल त्यसो भए मैले दिन्छु भनेपछि अनि के भयो, अनि हाम्रो चाहिँ भोजराज भाइ अनि जीवन पाण्डे भाइहरू, मैले उहाँहरूलाई अहिले पनि नराम्रो भनेको छैन, कहिले पनि नराम्रो भन्न नपरोस्, त्यो मैले सिधा भन्छु। म माथि जेसुकै गरे पनि मैले भन्दिनँ कसैलाई। अनि उहाँहरूलाई चाहिँ पोखरा जानुहुन्छ, ए यिनीहरूलाई बुझाइदिइसके पछाडि पोखरा जानुहुन्छ र चाहिँ जीवन पाण्डेजीले पनि सचिन फर्स्ट बिरामी हुँदा म त्यतिखेर इन्डियामा थिएँ, तपाईँलाई मैले स्वयं फोन गरेर ल विनिता बहिनी बिजोग छ भनेको होइन दाइ, त्यत्तिकै तपाईँ नचाहिने के कुरा गर्नुहुन्छ, त्यो सबै ठिक थियो भन्ने मान्छेले तपाईँ हुनुहुन्छ नि, त्यो बेलामा म इन्डियामा थिएँ। अनि सचिन परियारको पैसा झ्वाम पारेर नलायक बाउले अनि नलायक यो बाउले कलौटेले छोरालाई कमाइ खाने भाँडो कमाउनुसम्म राखेर आफूले अहिले कमाइ बन्द भइसके पछाडि आमासित ल्याएर छोडिदियो भनेर चाहिँ त्यसरी मलाई नलायक भन्न पाउने अधिकार कुनै पत्रकारसँग छैन। सिधा कुरो, कोही अदालतका न्यायाधीश पनि होइनन् जीवन पाण्डे अनि भोजराज भाइ पनि होइनन्, म डाइरेक्ट भनिदिन्छु होइन। सरकारी वकिल पनि होइनन् उनीहरू, उनीहरूले न्याय र अन्याय छुट्याउने उनीहरूले होइन होइन। तर मान्छेले वास्तविक मेरो घरको कुराहरू तपाईँहरू आज घरमा आउनु भएको छ, सबै कुरा थाहा पाउनुहुन्छ क्या। मैले भोजराज थापा भाइलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने लगायत सचिन परियार अफिसियल युट्युब च्यानलबाट पनि यो भिडियो प्रस्तुत हुनेछ, जति पनि दर्शकहरूले हेर्नुहुन्छ। भोजराज भाइलाई मैले रेगुलर मेरो घरमा 3 दिनसम्म, मेरो घरमा 3 दिनसम्म आफ्नै घरमा बस्नुहोस्, जहाँ बस्नुहोस्, तर बिहानदेखि बेलुकासम्म 3 दिनसम्म मेरो घरमा आइदिनु पर्यो। मैले किन रिक्वेस्ट गरेको छु भन्दा मेरो वास्तविक कुराहरू मेरो घरमा बाहिर सचिन अहिले भर्खर यहाँ इन्टरभ्यू गरेको छ, 2 घन्टा पछाडि बाहिर जाने भने सचिन गाडी ल्याएर आएर भिडियो झ्यापझुप बनाएर हालिदिइहाल्नुहुन्छ क्या, त्यो नराम्रो कुरा हालिदिने हो र।
राम्रो कुरा सचिन परियारको के छ, सचिन परियारले कस्तो ठाउँमा सुत्या छ, कस्तो खाछ, उहाँहरूलाई थाहा हुँदैन नि। एकछिन गएर त्यहाँ घुमो भनेर 5 मिनट बाहिर देख्दैमा अनि सचिनको जे पा त्यही भिडियो लेखिदिने, टाइटलहरू लेखिदिने, हालिदिने, अनि मलाई दुनियाँ गाली खुवाउने गराउने, अनि त्यही गालीले भोलि बिहान मै मरेँ भने, भोलि बिहान मैले सहन नसकेर मरेँ भने जिम्मेवार को हुन्छ मेरा छोरछोरीको? यो सचिन परियारको को हुन्छ ल? मेरो अरू त ठिक छ, त्यो दुईवटा छोरछोरी त जिउँदै मरेका रहेछन्, यो मात्रै हो मेरो छोरो, मेरो त अरू पनि छन् नि, मेरो बुढी छ, छोरा छ, दाजुभाइ दिदीबहिनी छन् यार, नालनाता छन्। जे पनि गरिदिए हुन्छ भन्ने जस्तो पनि भिडियो नहालिदिनु होला। मैले धेरै रिक्वेस्ट गरेको छु भोजराज भाइलाई, मैले यहाँ 3 दिनसम्म राम्रो तरिकाले आउनुहोस्, स्वागत छ, मैले तपाईँलाई एकदम खानासाना यहीँ खुवाउन पऱ्यो भने म खुवाउँछु तपाईँलाई नि, तर तपाईँ यहाँ आएर सचिन परियारको वास्तविक कुराहरू खिचेर हालिदिनुहोस् न। तपाईँ सचिन परियारकी कान्छी आमाले राम्रो गरिछ कि बाउले नराम्रो गरेछ कि त्यो खिचेर हालिदिनुहोस् न। वास्तविक कुराहरू घरमा आएपछि थाहा हुन्छ। मान्छेले बाहिर बाहिर भुकेर चाहिँ यत्रै क्लिप देखो भन्दैमा दुनियाँले हार्दिक श्रद्धाञ्जली लेख्ने तस्बिर हुँदी गराउने के कारण हो? कसको भिडियोले? त्यही भिडियोले त हो नि, मेचीकाली भिडियो र अनि बडीगार्ड अनलाइनबाट आउने भिडियोबाट मलाई बर्ता गाली आएको नम्बर 1मै। अनि मैले ठिकै छ भाइहरूले मलाई कहिले पो छ र केही हुन्न भनेर म साइबर क्राइम मुद्दा हाल्न नि गएन के, मलाई त्यस्तोसम्म गाली आइरहेछ। मैले तिनी गालीहरू त्यस्ता चाहिँ नि मलाई नचाहिने कामहरू नगराइदिनु होला प्लिज भाइहरू। मैले एकदम सम्मान गर्छु। हिजो बिहान पनि तपाईँहरूले मलाई साथ दिएको मान्छे पनि हो, मैले पनि तपाईँहरूलाई साथ दिएरै हिँडेको थिएँ, तपाईँहरूलाई जसरी मलाई साथ दिनु थियो त्यस्तै राम्रो काम गरेको थिएँ होइन।
अब हामीले यसरी बुझ्न पर्यो कि सचिन र सोनिया चाहिँ उनकै आमा भाटामा जाँदैछिन् छिटो।
छिटो भन्दा पनि यस्तो आमाले त अहिले राख्न खोजिरहेको छैन होइन, मैले राख्दिनँ, अब म चाहिँ आफ्नो जिन्दगी आफै जिउँछु भन्ने कुरा पनि छ। मैले सोनियासितै मैले यिनी छोरछोरीसित बोल्नको लागि छोरछोरीलाई आत्तिन्छन् भनेर नि मैले एउटा धर्मले के एउटा आमा हो, मैले उसले सचिनले म जान्न म बोल्दिनँ भन्छ क्या मम्मीलाई फोन हानिदिँदाखेरि, तँलाई जन्म दिने आमा हो किन बोल्दैनस्, बोल्नुपर्छ, आमासित गएर भोलि बिहान बस्नुपर्छ, तँ गएर आमासित गएर बसिस् भने मलाई दर्शकले गाली गर्दैनन्, आमा छिम पठाइदिन्छु भनेको म जाँदै जान्न म जाँदै जान्न भन्ने मेरो अगाडि बाहिर जाने भिडियोमा अरूलाई चाहिँ भिडियो गर्दा म जसले सोद्धा नि पुलिसले सोद्धा पनि त्यही भन्ने, संस्थाहरू सङ्घ संस्थाका मान्छेले भेटाए पनि भिडियो गरिदिन्छन् त्यही सोधिदिने। अनि म त मम्मीसित गएर बस्ने हो, बाबासित बस्दिनँ भन्ने। यसले यहाँ मेरो अगाडि मेरो डरले भन्दैन, या मैले यसलाई केही नि गर्दिनँ क्या, मेरो क्या केहीले भन्दैन, लाजाले भन्दैन होइन, कुरा लुकाएर बस्छ। यो मभन्दा एकदम पाको ट्यालेन्ट मान्छे भइसक्यो छोरो। अनि पढ्न भनेपछि अब हजारचोटि भनेपछि बल्ल किताब छोपेर बस्ने मान्छे हो।
सचिनले अझैसम्म पनि दिसा पिसाब अथवा सबै चिजहरू अझै पनि स्टेबल छैन है उसको?
छ नि, उसले टेढेर वासरुम गइदियो भने उठेर बाहिर माग्न हिँड्न डुल्न सक्छ, त्यो चोक चोकमा गएर गाली खुवाउन सक्ने छोराले त यहाँ पनि त वासरुम जान सक्छ नि त, नसक्ने त होइन नि। तर उसले टेर्दैन टेर्दैन।
टेर्दै टेर्दैन।
ऊ अब यसको दिमाग यो अपरेसन गरिसके पछाडि यो यस्तो भएको हो कि यसले भनेको कुरा अहिले त झन् दोस्रोचोटि बिरामी भएपछि झन् गल्यो कि केटो। पहिला त अपरेसन गरिसके पछाडि नि निको भएर यसले कति चाहिँ खुल्दिली स्टुडियो हुँदै जाने, अब इन्द्रेणीमा गएर सम्म गीत गायो, गीत लाइभ दोहोरी गीत गायो, अनि म्युजिक भिडियो पनि गर्यो होइन।
हो गीत गाएको।
अब गरेकै हो, ए राम्रो थियो गरेको थियो, अनि पढ्न पनि राम्रै पढ्छ, अब बोल्न नि राम्रै ठिक छ यार, अब भनेकै मान्दैन छोराले, अब मैले के गर्ने यार।
किन हो सचिन मामा बुवाले भनेको नटेर्ने चाहिँ किन हो सचिनले खासमा? कोसँग बस्ने हो अब? मम्मीसँग बस्ने कि यहीँ बस्ने कि के हो त? तपाईँहरूको निर्णय हुन्छ नि त होइन? अब यहीँ बस्ने, मम्मीसँग नजाने?
यही बस्ने।
अघि जाने अनि भन्नु भएन मम्मीसँग तपाईँले नै? हो हो। अनि के गर्ने त, के गर्न मन लागेको छ त तपाईँलाई अब?
अलि साह्रो बोल्न पर्छ सचिन, सुन्ने रे, यस्तो कुरो लुकाएर गर्न भएन।
म नजाने।
नजाने।
यसको दुई जिउरो छ क्या, भर्खर यति हामीले सिकाएको नि होइन होइन, दर्शकले अब सिकाउँछ बोल्नलाई, छोरालाई दुई पाते गराएको छ भन्नुहुन्छ होइन मलाई धेरैले, तर मैले केही भनेको छु त? तपाईँहरू भन्नु अहिले भर्खरै जान्छु भनेको छ, अहिले भर्खरै जान्न भनेको छ, यसको कुरा केही विश्वास गर्नु?
सोनियाले त अलिकति कुरा गर्नुहुन्छ त, तपाईँहरू दुईजना दाजु बहिनी अब यत्रो समयसम्म यहीँ बस्नुभयो, के गर्ने त अब?
सोनिया
यही बस्ने।
यहीँ बस्ने, मम्मी भाटामा तपाईँको आफ्नै मम्मी भाटामा नजाने त्यसो भए के छ त? यो त कुरो त पुरै बाजिया छ, के भन्नुहुन्छ त भाउजू तपाईँ? अब तपाईँले नै अघि भन्नुभएको छ लगेर पठाउने हो, अब छोराछोरी यहाँ नराख्ने, उसकै आमा भठामा पठाइदिने, आमा भने आमा हो भनेर तपाईँले भन्नुभएको छ। यत्रो समयसम्म जसले जे भने पनि सौताको छोराछोरी तपाईँले स्याहारेर राख्नुभएको नेपाली समाजअनुसार तपाईँले माया पनि गर्नुभयो, यति धेरै माया गर्छन् बच्चाहरूले तपाईँलाई। अब चाहिँ सकिन्न, अब धेरै गाह्रो भयो, स्याहार सुसार गर्न सकिन्न भनेपछि पठाउन खोज्नु भएको छ, तर बच्चाहरू त फेरि तपाईँसँगै बस्छु नि भन्नुहुन्छ।
होइन होइन, स्याहार सुसार गर्न नसकेर पठाउने होइन, उनले जे भन्यो त्यही गर्छिन्, अझै पनि गरेकी छिन्। यसले भनेको मान्यो भने हामीले खासमा यसलाई नपठाउनेमा छौँ। यदि यो आमाले भनेको मानेर राम्रो यसले गरेर ल बाबु यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हामीले दिएका अर्थ बुद्धि राम्रो मान्यो भने हामीले किन पठाउनु परेछ? अहिले पनि राखेकै छौँ, हिजो बिहान पनि राखेकै हो छोडेर जाँदा नि। अब अहिले पो कुन चाहिँ सँगै छ र आमा अनि कुन चाहिँ अनि सम्पर्कमा छ र कुन ठाउँमा छ भन्ने थाहै छैन, अत्तो पत्तै छैन नि त। फोनमा अब यहीँ काठमाडौँ भयो भने म फल्नु ठाउँ छु भनिदिए भइगयो, फोनको कुरा हो, देखेको छैन आफूले होइन। अब छोराछोरीलाई त कसैले पनि बाहिर पठाउँ भन्ने कसैको मनमा हुन्न के,
कुरा बाँच्यो नि त, के गर्नुहुन्छ त? तपाईँको चाहिँ निर्णय के हो, अन्तिम निर्णय बच्चाहरूको लागि?
अब के गर्ने भनेपछि
कहिले जान्छु भन्छन्, कहिले जाँदैन भन्छन्।
होइन, यो कस्तो भने यो बाउले राम्रो व्यवहार गर्दाखेरि मलाई यसले पनि राम्रो व्यवहार गर्ने होइन,
कुरो छुट्टै छ क्या यहाँ।
यसले राम्रो व्यवहार गर्ने, हाँस्ने बोल्ने पनि गर्ने, भन्ने बेला भनेको नि मान्ने, यसले खाना पनि खाने। जसो बाउले हाम्रो दुइटाको हाम्रो कल हुन थाल्छ नि, बाउले नराम्रो नराम्रो भन्न थालेपछि यसले पनि उही बाटो लाग्ने गर्दाखेरि म के गरेर बस्ने?
ए
बाउको पक्षमा छ।
बाउको पक्षमा छोरा। ए भनेपछि तपाईँको निर्णय चाहिँ उसकै आमा भठामा गएर बसोस् भन्ने छ।
त्यसो गर्दाखेरि मैले यिनीहरूका लागि मैले छोरा बिगार्दै बिगार्दिनँ, मेरो पनि छोरा छ नि, यिनीहरूको गर्दा मैले छोरा
ओहो
कान्छो छोरो हो
किन बिगार्ने?
हो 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 के हुन्छ त, दुईटा कुरा गर्छ सचिनले जति बेला पनि।
यसले जहिले पनि त्यस्तै दुइटा कुरा गर्छ।
जसरी भए पनि तपाईँले लगेर छोडिदिने उसको आमा भठामा होइन?
अब बाहिर दर्शकका मुखान जाने आमासिम जान्छु भन्ने, भित्र जान्न भन्दाखेरि त हामीलाई जान दिएनन् भन्छन्, भन्दैनन् हामीलाई।
हो हो हो
यिनीहरूले जानै नदिएर भन्छन् नि हामीलाई। आमाले पनि त्यही ल्याउनै दिन्नन् भन्ने, छोराले पनि जान्न भन्ने, बाहिर गएर जान्छु भन्ने गर्दाखेरि म त बस्दै बस्दैन यस इज्जत।
तपाईँले भनेअनुसार तेजेन्द्रतिर तपाईँको केही सामान्य खटपट भएपछि चाहिँ सचिन बाहिर माग्न जाने हो अथवा बाहिर डुल्न जाने हो?
जो धेरै चाहिँ भयो यसको लाइनमा त हाम्रो त बुढाबुढीको त कति भयो भने त हाम्रो मनलाई मात्रै थाहा, कस्तो गरेर राखेर बस्छ
त्यस्तो होइन। यो के हो भने अब मैले तिमीले हेरिनौ भन्न पर्यो, घरमा बस्ने मान्छे होइन।
भन्दाखेरि मैले अब घरै नछोडेर मैले हेर्दाखेरि त मलाई नराम्रो नराम्रो बुढाले आएर भन्दाखेरि त मलाई नराम्रो लाग्छै लाग्दैन।
लाग्छ लाग्छ।
हो।
मैले कति गरेर बसिसकेपछि घर
सचिनले गर्दाखेरि तपाईँहरू दुईजना बुढाबुढीको पनि धेरै झगडा भइसकेको छ।
भइसक्यो।
के भन्नुहुन्छ त श्रीमतीलाई तपाईँ त्यसो भए?
म त के भन्ने, हाँसी हाँसी बोल्ने हो म, जहिले नि कहिले नि झ्याप्प रुन सकिन्न होइन। अब छोराछोरी ल्याएर अब उसले त केसम्म भनिदिन्छ भने अब उसलाई म चित्त त दुख्छ नि त। अब एउटा उसले गरिराखेको सङ्घर्षमा उसले एकैछिनमा उसले यत्रो समयसम्म गरेको कामलाई अहिले भर्खरै 2 मिनटमा भङ्ग पारिदिन्छ सचिनले। अब यहाँ सुतिरहेछ होइन, त्यहाँ पिसाब गर्न यहाँ बाहिर वासरुम जाने हो बिचरा, ऊ चाहिँ वासरुम गयो बेला लत्ता निस्केर भागिदिने यो कथेर कथेर उनीहरू यहाँ भित्र बसेको बेला, यिनीहरू भित्र बसेको बेला आमा छोराछोरी भएर अनि यो चाहिँ बाहिर गएर ढोका लगाइदिएर चुक्क लगाइदिएर हिँडेकै थाहा हुन्न, यसरी भागिदिन्छ क्या यहाँबाट।
हिँडेकै थाहा पाइन्न यो
अनि भागेपछि मलाई फोन जान्छ, म बाहिर बाहिर हिँड्न पऱ्यो, म त यिनीहरूलाई पाल्नको लागि बाहिर बाहिर डुलेर कसरी हुन्छ कमाइ गरेर पाल्ने हो नि त म त, यहाँ मेरो केही सिरी सम्पत्ति त छैन।
बिहान यो।
छैन
अनि त्यो गर्दा अब घरमा आउँदाखेरि आज सचिनले मलाई यस्तो फोन गर्यो, त्यहाँबाट सचिन भागो भनेपछि अब मलाई रिस उठ्न पऱ्यो, तिमी घरमै बसेर नि कसरी भाग्छ र छोरालाई त हेर्नु पऱ्यो नि भन्दाखेरि अब एक दुई कान मैदान हुन्छ, धेरै हार खाइसके पछाडि त के हुन्छ, तसित बस्दिनँ म, सिद्धिहाल्यो नि, त्यति भन्दैसी भ्याइएन।
होइन,
अनि म जाने, म पर फेरि मलाई ठुलो डिप्रेसनतिर म लागिहाल्छु, त्यस्तो भएपछि अब कुरो समस्या त्यस्तो पो आयो।
कहिलेकाहीँ त त्यो फिल हुन्छ होला नि त, दुईवटा श्रीमती भएपछि सम्हाल्न गाह्रो हुँदो रहेछ भन्ने भयो नि त अब त।
त्यो फिल भन्दा नि अब सँगै भएको भए गाह्रो हुन्थ्यो, हुन चाहिँ हुन्छ, समस्या आइलाग्छ नि त, दुईपट्टिकै छोराछोरी छ नि त, अब उसपट्टि छोरा छ यता छोराछोरी छन् होइन। अब चाहिँ उसको आमा यहाँ छैन, खोज्नु सोध्नु गर्दैन उसको आमाले, हामीले यहीँबाट फोन गऱ्यो भने मात्रै फोन उठाएर कुरा गर्ने हो, त्यही पनि उठाउन नि धेरै पटक फोन हानेपछि बल्ल मात्रै उठ्छ क्या, नत्र उठ्दैन। अब अन्य अन्य कुरामा बाझिएर बसेर भएन। अब यति हो छोराछोरी, मैले यो भिडियो यिनी भिडियो मार्फत भन्छु, के भन्छु भने यहाँ यो इन्टरभ्यूबाट मैले यदि हो राम्ररी छोराछोरी हेर्ने हो भने काठमाडौँमा जसका पनि हुन्छन् दुई तिनवटा बुढी होइन, अरूका पनि त्यस्तरी बाहिर कति गएर पनि चाहिँ ल्याएर नै राखेका छन्, इज्जतले पनि सम्मानले नै दिन्छ। अनि चाहिँ सम्मान गर्नु नै ठुलो कुरो बाहेक अरू केही होइन। हिजो बिहान दिनमा पनि म राम्रै गरेर हिँड्ने मान्छे हो होइन।
अब बुढीलाई घरमै राखेर सँगै बसौँ, छोराछोरी हेरेर बसौँ भनेको। अहिले पनि मैले चाहिँ आउने मन छ, छोराछोरी हेर्ने मन छ, जिन्दगीको सवाल छ, बच्चा बच्चीको भनी त्यही कुराले गर्दाखेरि यिनी छोरछोरी यता न उता हुन्छन् जहिले पनि।
हो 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 हो।
कि हुँदै होइन म छोरछोरीको मतलबै गर्दिनँ भनेपछि फ्याट्टे फुट्टे आफ्नो आफ्नो काम भइरहेछ।
बिचमा त तपाईँले पनि त गल्ती त गर्नुभयो नि त, हिजोको दिनमा उसको आमाले लैजान खोज्दाखेरि त तपाईँ नै त हो नि फेरि लैजान नदिने पनि होइन बिचमा।
नै मैले त अहिले पनि दिन्न, मैले अहिले पनि किन दिन्छु त? मैले छोरछोरी दिने त कुरै छैन नि। तर मैले भन्न खोजेको मेरो विपक्ष गएर छोराले आमाको सित बस्छु भनेपछि छोराछोरी रजा उनीहरूको खुसी हो क्या, बच्चा बच्चीको खुसी हुन्छ। मलाई अहिले ठुल्ठुला मान्छेहरू सङ्घ संस्थादेखि ल्याएर मलाई चौकी पुलिसदेखि ल्याएर पुलिसहरू शुद्ध हार खाएर मम्मीलाई बुझाइदिनु न यार, मम्मीको साथमा गएपछि सचिन सुध्रिन्छन् कि यसरी डुल्दैनन् कि मम्मीसित सँगै नराख्दै राखिदियो मलाई राख्दैन भनेर हो कि यसरी डुल्ने भनेर पुलिसहरू शुद्ध हार खाइसक्नुभयो क्या। अनि त्यहाँ अन्त म त के, म बाउ हो यार, मैले त छोरो जस्तो सुकै भयो भने पाल्न पर्छ नि।
हुन्छ, सचिनको मम्मीलाई सोध्न चाहन्छु, उसको जो वास्तविक मम्मी छ उसलाई चाहिँ तपाईँले केही भन्नु छ? अब यहीँबाट अब जस्तो जति कुरा गरे पनि कुरा लम्बिरहेको छ होइन, आखिर तपाईँहरूले सचिन र सोनियालाई पठाउने नै हो उसैको आमा भाटामा, त्यो भएको भएर केही छ उहाँ सचिन र सोनियाको मम्मीलाई तपाईँले भन्नुपर्ने चाहिँ?
के भन्ने मन त अब छोरछोरीको खुसी, अब आमासित बस्छु भनेपछि नबस भन्ने कुरो छैन होइन। घरि उहाँ लाने, घरि यहाँ ल्याउने, घरि के गर्ने, घरि कता लाने गर्दाखेरि धेरै बिग्रिएछन् छोरछोरी होइन। मैले त राख्नै सक्दैन, अब म राख्नै सक्दैन यिनीहरूलाई। बरु म नबस्दै नबस्ने, म एक्लै बस्ने, म कान्छो छोरो ल्याएर।
तपाईँ चाहिँ एउटा छोरा र छोरीसँग बस्दै नबस्ने अब
अँ म बस्दैन।
त्यो चाहिँ पठाउँदै पठाउँदैन भन्नुहुन्छ, तपाईँ
म
हुन्छ, तपाईँ बस।
बस्दै नबस्ने भन्नुहुन्छ।
ठुलो गाली नि मैले कति खाएँ, मैले गाली बोली नि कति खाएँ। म दिनको एक फेरा नरोएको दिन मेरो छँदा पनि छैन। मेरो माइत घरमा बसुला भन्नु पनि मलाई छँदै छैन। मेरो दाजुभाइ दिदीबहिनी पनि छैनन्।
बिचरा।
त्यसो गर्दाखेरि मैले यही नै छोरछोरी ल्याएर ढाकेँ भने मेरो बुढो आफ्नो होला, मैले यिनी छोरछोरी हेर्दै त मेरो बुढो आफ्नो हुन्छ भनेर मैले कति गरेँ कि यिनी छोरछोरीलाई। मैले सक्दै सकिनँ त मैले के गरेर राख्ने थिएँ नि यिनीहरूलाई, मैले के गरेर राख्ने? यत्र 6-7 वर्षसम्म मैले यत्र 13-14 वर्षको गुम्बद हुँदाखेरि घिन लाग्दैन कसैलाई?
हो हो हो।
त्यसो गर्दाखेरि त्यही भएर मलाई म धेरै
अहिले बनाइदिनु।
माइतीमा तपाईँको कोही पनि हुनुहुन्न तपाईँको?
धेरै कोही हुनुहुन्न। म तिजमा जान्न, दसैँमा जान्न, तिहारमा जान्न, मेरो कोही पनि छैनन्।
बिचरा।
म बस्ने हो यही कोठाभित्र बस्ने हो। म कोही निस्केर म बाहिर पनि कोहीले हिँड्दैन हिँड्दिनँ।
हो हो।
मैले यिनै छोरछोरी हेरेर बस्नुपर्छ भनेर म कति गरेर बसेको मान्छेले मलाई यसैले जह नदिएपछि, यसले त दुनियाँ गाली बोली खाएपछि भोलि आएर म केही भएर मर्न पनि पाएँ होइन। त्यसो गर्दाखेरि म बस्दै नबस्ने।
तर यो छोराछोरीको माया त छ नि त तपाईँलाई होइन?
माया त धेरै छ मलाई। यत्र वर्ष मैले हुर्काएको गुमो सोरेर राखेको मान्छेलाई मैले बिमारी हुँदाखेरि बिस्तारामा गुमो त एक महिनासम्म सोरेँ मैले।
हुर्काएको हो नि त।
एक महिनासम्म सोरेर यसले रातमा यसले 3 फेरा 4 फेरा खाना माग्थ्यो। मैले 3 फेरा 4 फेरा उठेर रातमा नसुतेर मैले खुवाएर यसलाई उठाएर यतिको हिँड्ने गराएँ कि मैले यसलाई। यसले सोच्न पर्दैन, यसले कति व्यवहार गरेको म माथि भनेपछि अर्को आमा भनेपछि अर्कै सोच्ने रहेछन् छोरछोरीले पनि। अब मैले त सोचेकै छैन, मैले जस्तो मेरो छोरो त्यस्तै मैले राखेर बसेको। अहिलेसम्म यस्तो गरेर कसैले राख्न पनि सक्दैनन् होला।
सम्झना।
त्यही भएर अब के गर्ने सल्लाह अब त्यो दाइतिर गर्नु, मतिर भयो। अब यति भए म बस्दै बस्दैन, म मेरो छोरो ल्याउँछु, कान्छो छोरो ल्याउँछु, बस्छु।
हेर्नु त कुरा त अर्कै आयो नि त दाइ।
म एक्लै। म धेरै डिप्रेसनमा पुगिसकेको छु कि म डिप्रेसनमा पुगिसकेको छु।
हो हो हो।
बाउ हिँड्न पऱ्यो, कमाउन पऱ्यो, आमालाई ल्याएर खाना दिन पऱ्यो, यत्रो अर्का घरमा बस्ने भाडा तिर्न पऱ्यो, काठमाडौँको थलो, मैले के गरेर खटाएर बस्ने त नि।
पऱ्यो। तपाईँ दुईजनाकै यहाँ वार पर्ला जस्तै भइसकेको छ नि त होइन? अब श्रीमती छोराछोरीसँग बस्दिनन् भन्नुहुन्छ, तपाईँ छोराछोरीमा पठाउँदै पठाउँदिनँ, पठाउने होइन, उसको आमासँग गएर बसोस्, मेरै अधीनमा हुन्छन् भन्नुहुन्छ।
यो बिमारी हुँदाखेरि हस्पिटलमा फुपूलाई ल्याएर मलाई पिटे तक पनि खै यसको आमाले मलाई पछाडिबाट मलाई कस्तो यिनी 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 लात्तीले हानेको त्यसको फुपूले।
ओहो।
त्यस्तो गरेर हान्ने मान्छेले छोरछोरी ल्याएर राख्न सकिन्न आफ्ना छोरछोरी। पैसा हुँदाखेरि पनि कहाँ कहाँ लडेर र इन्डिया ल्याउँदै आएर लडेर लडेर पैसा लगाएर खाने, दुनियाँभर गर्ने। पैसा हुँदाखेरि छोरछोरी पछि लाग्ने, पैसा सकेपछि त्यहाँबाट फोनै नगरेर फोनै नउठाएर बस्ने हो। आएर तुरुन्तै आफ्नो छोरछोरी लगेर जानुपर्छ। पैसा खान सक्ने छोरछोरी पनि पाल्न सक्नुपर्छ। मलाई थाहा छैन कति पैसा आएकन्, कति पैसा ब्याङ्कमा राखेछन्, कति पैसा कता राखेछन्। मलाई इन्डियाको पैसा मैले एक रुपियाँ मैले देख्दा पनि देखेको छैन। मैले दुःख मात्रै गरेर बसेको छु। मैले पैसा मैले हातमा ल्याएँ, यो चोराको पैसा मैले खाइकिन छैन। मैले जस्तो बुढाले जे ल्याएर फालिदिएछन्, जे ल्याएर फालिदिनु छ बुढाले उस्तै खाएर बसेको छु, मैले उस्तै लाएर बसेको छु।
म झरझट्टी भएर हिँड्दा नि हिँडी छैन, यिनी छोरछोरीलाई लुगा नल्याएर मैले लुगा ल्याएर लाएर हिँडेको छैन।
छैन छैन।
मैले त धेरै धेरै खटाइसकेको छु, अब मैले खटाउनु छैन, म डिप्रेसनमा पुगिसकेको छु, मैले खटाउनु अबदेखि।
तपाईँले बिचको त्यो पैसा चाहिँ फेरि सचिनकै उपचारको लागि सकाउनु भयो थियो नि त पैसा होइन अलिकति बाँकी?
पैसा त थियो, पैसा ऊ यहाँ झोला राखिदिएको छु मैले, दर्शकले हेर्ने भए मसँग पुरै गनेर बिल गनेर त्यो त्यस्तै राखे पैसाले, त्यही पैसा नभएको भए सचिन बाँच्ने थिएन।
हजुर।
त्यही पैसाले त बचायो त सचिनलाई। पैसा दर्शकले दिएको थिए, राखेका थियौँ, अनि पैसाले यो उपचार गरियो, बचाइयो सचिनलाई यहाँसम्म। अहिले पनि यहाँ कोखमा बसेर बोल्ने गराइयो
हस्पिटल नलागे त एक महिना हामीले खर्च गरिएन भयो, यसलाई उपचार गरिएन एक महिनासम्म।
हस्पिटलमा। ए बाहिर त कति गरे गरे मैले अरू
तिन एक महिनासम्म उपचार गर्दाखेरि देख्ने मान्छेले त भन्दैनन् भोलि सँगै बसेका मान्छेले भन्छन् कस्तो गरेर राख्यौँ हामीले यसलाई, यसलाई कसरी उठाउने हो, के गर्ने हो, यसलाई यस्तो गराउन हुन्न भनेर मैले कति गरेँ गरेँ यसलाई।
हुन्छ, बच्चाहरूको मानसिकमा पनि अलिकति असर पर्छ होइन, सबै कुराहरू बुवा आमाको सबै भन्नु पनि हुँदैन।
हो नि।
अब त्यो भएर सचिन पनि बुझ्ने भइसक्नु भएको छ। अब जाने तपाईँहरूले पठाउने निर्णय गरिसकेपछि दुईजना जानुपर्छ,
फेरि यही नानीले केही भन्दैन नि,
होइन होइन, पठाउने पठाउने भनेर पठाउने होइन, छोराछोरीलाई ऊ आएर
होइन राख्न पाइयो, राखिदिने मात्रै भनेको, पठाउनेको कुरा त्यस्तो व्रत भएर पठाउने होला पनि होइन।
राखिदिने मान्छे
हामी केही पनि आमासित राखिदिन पा केही हुन्थ्यो कि छोरछोरी भन्न पर्यो, सुध्रिन पर्यो छोरछोरी भन्ने।
सुध्रिन्थ्यो कि भन्ने चाहना तपाईँहरूको
यही छोरीले कति बुझा कुरा गर्ने, के यही छोरीले कति बुझाका कुरा गर्छ।
हो?
यही छोरीले हुन्छ मम्मी हामी जान्छौँ, मम्मीसित बस्छौँ, हामीले पढ्छौँ, आउने जाने गर्छौँ हामीले भनेर भन्छ छोरीले। यसले बाहिर निस्केर नराम्रो केही भन्दिनँ यो छोरीले।
हो त सोनिया, त्यही हो। के हो, के चाहिँ हो त? मम्मीसँग जाने हो?
जानुपर्छ हामी मम्मीसित बस्नुपर्छ भनिरहेको छ यसले।
हो। मम्मीले कहिले पनि सम्झेर फोन गर्नु भएको छैन तपाईँहरूको आफ्नै मम्मीले चाहिँ? गर्नुहुन्न?
बोल्न पर्यो, बोलेर
गर्नु भएन? केही भन्नु मन छ मम्मीलाई यहीँदेखि?
खै के भन्ने,
के भन्ने थाहा छैन होइन? सचिन केही भन्ने तपाईँको मम्मीलाई? तपाईँको मम्मीले यति बेला हेरिराख्नु भएको छ यो भिडियो, हामीलाई थाहा छ। केही भन्नु छ मम्मीलाई तपाईँले?
खै के भन्नु थाहा छैन,
थाहा छैन।
अलि साह्रो बोल्न पर्छ सचिन,
केही नभन्ने मम्मीलाई?
थाहा छैन, केही भन्नु थाहा
केही पनि थाहा छैन है। अब मम्मी यदि लिन आउनुभयो भने जाने निर्णय लगभग लगभग छ तपाईँहरूको पनि होइन?
छ।
छ। गएर पढ्नु पनि त पऱ्यो नि होइन?
छ
सधैँभरि डुलेर खाएर ओछ्यानमै दिसा पिसाब गर्नु भएन, तपाईँ पनि अलिकति सुध्रिन पऱ्यो।
साह्रो भन्न पर्यो।
यत्रो 14 वर्षको भइसक्नु भएको छ, अलिकति अशक्त भइसकेपछि भन्नु पऱ्यो मम्मीलाई बाबालाई यस्तो भयो अप्ठ्यारो भयो भनेर भाग्नु भएन। तपाईँ त ढोकाभित्रबाट चुकुल लगाइदिएर बाहिर तपाईँ भाग्नुहुन्छ अरे रोड रोडमा, त्यो कतिपटक भिडियो देखिसकेका छौँ। बिचरा तेजेन्द्र दाईलाई सधैँभरि गाली पनि आउँछ, त्यो गालीको बर्सात पनि भएको देख्छौँ। कतिपय दर्शकहरूले चाहिँ तेजेन्द्रै हो छोरालाई माग्न पठाउने पनि भन्छन्। त्यो गाली त सबै खुवाइराख्नु भएको छ नि त बाबालाई तपाईँले पनि, होइन? हो छ, भित्रबाट चुकुल लगाइदिएर तपाईँ बाहिर भाग्नुहुन्छ।
बिहानै सुतेको बेला बाहिर चुक्का लगाइदिएर गएपछि कहाँ खोज्न जाने, अब कसलाई बोलाएर चुक्का गरिदिएर बाहिर निस्किने त हामी के गरेको त्यस्तो?
हाँस्ने के रुने,
तपाईँहरू काम गर्न थालेपछि लुसुक्क भागिहाल्छ।
अनि भागिहाल्दो रहेछ क्या।
बिहानै सुतेको बेला भागेपछि के चुक्का लगाइदिएर बाहिर आएर
3 बजे राति उठेर हिँड्दिने, यहाँ तल होटेलमा चाहिँ ढोका खोल्छन् होटेलको यहाँ साउसामीले 3 3:30 बजीतिर, अनि 4 बज्छ यताउता गरेर पानी सानी खाने, यहाँ केटो चल्दिने, अनि तल ढोका खुल्ला हुन्छ।
लुवा सुवा पिसाब गरेको लुवा सुवा फेर्ने, डाकटुक पर्ने, हिँडिहाल्ने।
सधैँ ओछ्यानमै हो पिसाब फेर्ने।
दिउँसै हो, दिउँसो राति जतिखेर नि।
मैले भने बाबु पिसाब गर्न जा, वासरुम जा भनेपछि मात्रै हो, नत्र मम्मीलाई अहिले मोरे टेर्दैन।
मैले 10 फेर बोलाए पनि त बिस्ताराबाट आएकै छैन भन्दै सुत्दै गरेपछि के गर्ने, मैले के गर्न सकिन्छ त नि?
हुन्छ, अब यो प्रसङ्ग छँदैछ। अब अलिकति सचिन भइसकेपछि र दाई भइसकेपछि प्रसङ्ग अलिकति मोडौँ, जति कुरा गरे पनि घराइसी कुरा यही नै हो। सचिन र सोनिया आमासँग बस्छन्, यो फाइनल निर्णय भइसकेको छ। त्यो भिडियो पनि हामी दर्शकलाई देखाउनेछौँ। अब सचिन भएपछि एउटा गीत सुनौँ, दाई पनि हुनुहुन्छ, त्यसपछि बिट मारौँ। ल सचिन एउटा गीत गाउने, ल
ल सचिन एउटा गीत गाउनु पर्यो, तेरो गीत राम्रो गीत गाई त, ल सुनौँ।
ल सुन।
ल त मम्मीसित बस्न लाइस् भने मैले गीत सुन्न पाउन्न, ल अहिले गीत गा, अब राम्रो सुन ल।
पाउन्न अहिले हो सुन।
हे मौकी बोलीमा खुदा नत्र किन यति मन छुँदो, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर बोलीमा खुदा नत्र किन यति मन छुँदो,
आहा
कान्छीले मिठो बोलेर, ए मन्जी तिन कान्छीले मिठो बोलेर।
कस्तो राम्रो हो। अलिक बढी माया चाहिँ कसको लाग्छ सचिनलाई? छेउमै बहिनी पनि छ।
मम्मीको
मम्मीको लाग्छ हो?
बाबाको लाग्दैन?
बाबाको लाग्दैन?
लाग्छ।
लाग्छ मम्मीको, बाबाको अनि बहिनीको हो। बहिनीलाई तपाईँले के भनेर बोलाउनुहुन्छ अरे?
पुतली भन्छु।
हो त। अनि अरू बेला के के कुरा गर्नुहुन्छ पुतली र तपाईँ? के के कुरा हुन्छ दाजु बहिनी बिच थाहा छ?
पुतलीले गीत गाउँछ होइन?
पुतलीले गीत गाउँछ कि गाउँदैन? गाउँदैन है।
गीत गा न, गीत गा, गीत गाउँछस् त।
ए, सबभन्दा मिठो लाग्ने के हो दाजु बहिनीलाई? मिठो लाग्ने खानेकुरा के छ सचिनलाई अहिले?
काजु।
काजु हो। ए बरा, काजु अहिलेसम्म मिठो लाग्छ हो। पायो नि कति जति खाइन्छ एकचोटिमा? खाइन्छ धेरै।
पाएको छैन अहिले त।
अहिले त पाएन। अनि त्यो घाउ चाहिँ कसरी भयो त नाकाको त्यो डिलमुनि कसरी भयो?
घुचाडिदिएर कस्तो भएको थियो मुखभरि, को उनीहरूले घुचाड्दैछन् पैसा कमाएर
ओहो, घोच्यारिदिएका हुन्? कसले हो?
अरूले।
अरूले हो। अनि त्यो ढाका टोपी लाउनु भएको रहेछ, कसले लगाइदिनु भयो ढाका टोपी?
घर भाडा।
हो, एकचोटि खोलेर फेरि लाउनुहोस् त, कसरी लाउनु हुँदो रहेछ हेरौँ।
ओखो ओखो कोही मान्छे ल
ओहो, कति राम्रो देखियो।
मर्निङ वाक
मर्निङ वाक जानु गर्नुभएको छ नि होइन? यसो बेला बेला छ, यसो पैसा नि माग्ने, चिया नि खाने, मर्निङ वाक हुन्छ होइन? भइरह हुन्छ हो।
हो।
बोल्न पर्यो,
दिन्छन् अरूले, मागेको होइन,
दिन्छन् मागेको भएर कति जति
मागेको होइन,
मागेको होइन।
त्यसै दिने हो। ए, अहिलेसम्म कति जति कमाइ भएछ? छ अलिअलि गन्न आउँछ पैसा
के छ?
छ।
छ? कति जति भयो? ए, अझै गोजाइ छ। ए बरा, खोइ कति भएछ र हेरौँ त। खोइ यस्तो राम्रो लुगा लाएर ढाका टोपी लाएर, आमै कति रुपियाँ हो त्यो?
20।
20 हो। को कोले दिए यो? आज बिहान गयो। ए, आज बिहान नि मर्निङ वाक सर हिँड्नु भयो त्यसो भए।
गएन गएन, आज चाहिँ गएन होइन,
आज गएन। ए
आज चाहिँ गएन।
चार्ली अङ्कलले दिएको।
ए, के के किनेर खाइन्छ त्यो पैसा? ए
ए बाबु त्यो बन्द गर न।
के के किनेर खाइन्छ?
जे पनि
जे पनि हो।
सचिनले एबिसिडी भन्न आउँछ कि आउँदैन रे?
आउँछ।
ल भन त।
अलि साह्रो भन्न
A B C D F G H I J K L M N O P Q R S T U V W X Y Z।
अरू के के भन्न आउँछ?
कति ग्यास
क ख ग घ न च छ ज झ य ट ठ ड ढ ड त थ द ध न प फ ब भ म ए र ल व स स ह त र ज्ञ
अब फेरि स्कुल कहिले जाने हो सचिन?
अ आ इ
होइन नि, स्कुल कहिले जाने हो? अब तपाईँलाई आउँछ क्या त्यो हामीले थाहा पायौँ। स्कुल चाहिँ कहिलेबाट जाने हो?
जाने बिस्तारै जाने,
बिस्तारै जाने हो।
अलिक चर्को बोल्नु पर्यो कि
छुट्टी
अलिक चर्को बोल्नु पर्यो हो।
बिस्तारै जाने,
बिस्तारै जाने हो। ए, स्कुलमा कतिजना छन् साथी सचिनका?
धेरै।
धेरै छन्। नाम एक दुईवटा आउँछ भन्न? आउन्न, बिर्स्यो हो?
आउँदैन।
ए, आज बिहान के के खाएको हो त सचिनले?
के के खाना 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 के खाइस् भने?
खाना के के खायौ याद छैन?
छैन।
ल त्यसो फेरि एउटा गीत गाउनु ल।
उहुइ उइ उइ वाला।
हे आहाई हे सुर्खेतमा तल राम्रो बुलबुले, मेरो बानी यस्तै छ चुलबुले, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
कहाँ जानु मन लाग्छ त घुम्न? कहाँ लाख?
गुम्बातिर होला।
गुम्बातिर हो।
यता गुम्बा हिलेटोल बस पार्कतिर जानु मन लाग्छ घुम्न, खुल्दुलीतिर यसो पैसा दिन्छन् होइन,
बस पार्कतिर, खुल्दुलीतिर।
चस्स चिया खान,
चिया खान, चिया पाउरोटी खान पाइयो, अमिलो समिलो खान पाइयो होइन।
बाउलाई गाली खुवाइयो।
जाने हो फेरि, अब फेरि माग्न जाने कि नजाने हो सोच्नुपर्छ।
पाउन्न मैले गाली खुवाउन
हजुर गाली खुवाउनु भएको छैन, त्यसै बाबाले पठाउनु भएको हो होइन?
होइन, म घुम्न गएको आफै।
ए आफै गएको, ल ठिक छ। ल अब तेजेन दाइले नि एउटा गीत गाउनुहुन्छ त्यसपछि।
एउटा कर्णाली त माया ठुली, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निरमाया ठुली, अर्को आँखा कोसी छ। रहरैले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निरमाया ठुली, हाम्रै भाग्य दोषी छ। नमस्कार है। मैले चाहिँ दाइलाई एकदम सम्मान गर्छु। हाम्रो नारायण रायमाझी दाइको गीत हो, मलाई साह्रै मनपर्छ। त्यति साह्रै त सक्दिनँ, अचल अलि प्रयास गर्ने गरेको छु। मलाई बानी लाउँदै लाउँदै गएर यो गीत गाएर हालेको मेरो टिकटकमा चाहिँ 5.5 मिलियनले हेर्नु भएको छ यो शब्द, मेरो आफ्नै आइडीबाट नि हालेको, त्यही भएर मलाई साह्रै मन पऱ्यो, मैले यो गीत गाएँ। अरू अन्य गीत त मेरो गीतहरू त छन्, बाँसैला काटेर जुइना भन्ने मेरो आफ्नै एल्बम हो, अनि तिजको छमछम नाचाबरीले भन्ने म आफै गीत गाउने, आफै दुइटैमा धेरै त गरेको छैन, दुइटा मात्रै आफै गीत गाउने आफै खेल्ने गरेको छु। अनि लगायत मेरो इन्द्रेणी हुँदी अब खुल्दुली लगायत मेरो अन्य अब होइन धेरै छन् नि। अब मेरो चाहिँ लाइभ दोहोरीहरू गीत गाएका मैले धेरैहरूसँग लाइभ दोहोरी गीत गाएँ। लगभग मैले गीत गाएका गीतहरू धेरैले चाहिँ राम्रो या नराम्रो तरिकाले जान्छ, तर धेरै मिलियन मिलियन क्रस हुने गरेका छन्, दर्शकले माया गर्नुभएको छ। पछिल्लो समयमा मलाई चाहिँ गीत सङ्गीत भनेपछि धेरै चाहिँ रुचि लाग्न थालेको छ। मैले गाएका लाइभ दोहोरीहरू धेरै गएको हुनाले त्यो भएर एकदम खुसी लाग्छ।
तपाईँले सचिनलाई किन गीत गाउन नदिनु भयो आजभोलि?
हुन्छ अब।
सचिनलाई गीतै आउँदैन त आजभोलि।
नै यस्तो बाबु बिरामी छ होइन, अझै पनि मेरो सोच बाबु बिरामी छ भने बाबुलाई चाहिँ बिरामी बनाएको थाहै छैन, यहाँ तनाव भइसक्यो। तैपनि अब छोरालाई अझै सुध्रिन्छ कि अझै राम्रो हुन्छ कि भनेर म लागि परेको छु। यसले गीत गाउँछ, नगीत गाउने होइन, खुलेर गीत गायो भने यसले जति राम्रो त अब मैले सक्दिनँ। यसले सचिन यो है भनेपछि ठ्याक्क यसको चाहिँ एकदम बुझ्ने दिमाग क्यापेसिटी पहिलाको भन्दा त अलि धेरै कम छ। उसले आँ गर्दा अलङ्कार बुझ्थ्यो होइन, लेखेर उसलाई चाहिँ देखाइदियो भने हातमा हत्केलामा अलिक परै केही गर्नु पऱ्यो भने यो है भनेपछि ठ्याक्क बुझ्छ, बुझ्न चाहिँ यो त्यो मान्छे हो। तर अहिले सुस्त हुन्छ नि अलिकति के मनस्थिति भने जस्तै जस्तै अब यो पहिलाको जस्तो छैन। अहिले गरेको कुरा एकछिनपछि बिर्सिन्छ, अहिले भर्खर के भने भन्ने थाहा हुन्न। तैपनि हामीले यसलाई सुधारेर अझै राम्रो बनाउन पाउँदो भन्ने म धेरैमा छु। अब अरू त के होइन, सचिनले गीत गाउन पायो भने मैले लगेर एक दुईवटा म्युजिक भिडियो तयार पनि गरिराखेको छु है, म आफैले पनि तयार छ। आर्थिक छैन, त्यही त हो नि, आर्थिक छैन भन्ने ल कलौटेले फेरि माग्न लायो भन्नु होला दर्शकले, यसमा I'm sorry. कसैले सचिन परियारलाई म्युजिक भिडियो गराउनु पर्यो है तेजेन्द्रजी, हामी यति लगानी गर्छौँ, ल्याउन पर्यो, गाउन लाउन पर्यो, सचिनलाई अगाडि बढाउनु पर्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ मैले नाइ भन्दिनँ, नल्याउनुहोस् नगर्नुहोस् भन्दिनँ, त्यसमा चाहिँ एकदम म अग्रसरै भएर काम गर्ने छु।